तल्लो लेभलले माथि हाई लेभलको पनि आउनुहुन्छ। हाम्रो लागि, मेरो लागि मान्छे सबै बराबर हो।
हो।
मान्छे जम्मा दुई खाले हुन्छ, एउटा मान्छे एउटा केही पनि बेच्दैन, केही पनि खाँदैन।
उहुँ, उहुँ, उम्,
जब विश्वमा तीन खाले मान्छे हुन्छन्, दुई खाले एक्चुअल भए एउटा मिडियम खाले।
हो।
एकजना मान्छे दिनभरि दुध बेच्छ, बिहान बेलुकै गाईको दुध बेच्छ र बेलुका त्यो बेचेर गएर रक्सी खान्छ।
उम्,
अब अर्को मान्छे रातभरि दिनभरि मिहिनेत गरेर रक्सी बेच्छ र छोराछोरी पढाउँछ अनि उसले भिटामिनलाई दुध खान्छ, उसले रक्सी खाँदैन।
उहुँ, उहुँ,
अर्को मान्छे केही बेच्दैन, केही पनि खाँदैन।
उम्,
भन्ने विश्वमा तीन खाले, तिनै खालेलाई हामीले राम्रो भन्नुपर्छ, कसैलाई नराम्रो भन्ने अधिकार हाम्रो छैन।
उम्।
दुध बेचेर रक्सी खाने मान्छेले पनि मस्त कुरा छ, मस्त उसले राति रक्सी खाएर मस्त भएर बसेको हुन्छ, नराम्रो भन्ने अधिकार हाम्रो अधिकार छैन।
भन्न खोजेको त्यो सबै खालका प्याटर्नको मान्छेहरू आउनुहुन्छ।
आउनुहुन्छ र हाम्रोमा सबैलाई हामी उत्तिकै ग्राह्यता दिन्छौँ, धनी होस् कि गरिब होस् कि ठुलो पोस्टको होस् कि सानो पोस्ट।
अलिक बढी चाहिँ के समस्या लिएर आउनुहुन्छ?
हेर्नुहोस्, अब अहिले नेपालबाटसम्म आउने मान्छेहरू समस्या पराए घर फ्यामिली वैदेशिक रोजगारको धेरै हुन्छ अत्यधिक।
उम्,
अब इन्डिया बङ्गलादेशबाट, इन्डिया बङ्गलादेश वेस्ट बङ्गाल बिहार भुटानबाट आउने मान्छेहरूको चाहिँ प्राय आर्थिक प्रब्लम, घरमा पारिवारिक झगडा, अत्यधिक आर्थिक रोजगारको बिजनेसको सिलसिलामा धेरै आउनुहुन्छ।
उम्, ए,
नेपालबाट चाहिँ वैदेशिक रोजगार र श्रीमती श्रीमानको प्रब्लम।
खास गरी कुन उमेरका या पुरुष या महिला, कुन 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 खालको व्यक्तिहरू?
अनि मेरोमा लगभग सबै तरिकाका मान्छे आउनुहुन्छ।
अँ।
किन हामीले म यतिसम्म मलाई कन्फिडेन्स छ, मेरोमा आएका मान्छेहरू ज्योतिष मान्दैन भनेर पनि आउने पनि भोलिपल्ट नमस्ते गुरुजी भन्ने
तपाईँले त मैले यहाँ देखेको यता एउटा ज्योतिष भन्ने त छँदैछ, ज्योतिष हेर्नुहुन्छ, भविष्य हेर्नुहुन्छ कसैको होइन, त्यो सँगसँगै तपाईँले एउटा हिन्दू धर्मलाई प्रचार पनि गर्दै गरेको मैले देखेँ, धेरै राम्रो लाग्यो गुरु।
अनि
के यो हिन्दू सबैले भन्नुभयो, उहाँहरूले एकदम लिनुभयो, अब लिइसकेर त्यो इम्प्लिमेन्ट पनि भयो भने धेरै राम्रो हो नि त समाजको लागि।
यस्तो हुन्छ, मैले हर मान्छेलाई आउँदा हिन्दूलाई कान छोडेर कानमा कुण्डल लगाउनु भन्छु, प्राय प्राय 80% मान्छेहरूलाई।
हजुर।
अब किन भनेको भने यो एउटा हिन्दू धर्मको पहिचान हो, यो कानमा कुण्डल देखाउनु। यो हामीले कुनै जस्तै अहिले केटाहरूले भन्छ यो सर अघि बिहान एउटा आएको थियो, सर यो त गुन्डा स्टाइल हो, यो गुन्डा होइन, पहिलेका राजा महाराजाले कानमा कुण्डल लगाएको थिए, थिएनन्।
थिए।
जस्तो अहिले पनि इन्डियाको मोदीले, योगी मुख्यमन्त्रीले कानमा छोरो मान्छेको कान छेर्नु राम्रो हो, बृहस्पति उच्च हुन्छ। कानमा कुण्डल लाउँदा त मान्छे बृहस्पति उच्च हो, काहीँ पनि तपाईँ डराउँदै हुन्छ नि, तपाईँ कानमा कुण्डल लगाउँदा पनि तपाईँ डराउने प्रवृत्तिमा कमी आउँछ। हो नि त। पहिले पहिले भूत प्रेत लाग्छ, हैजा लाग्छ भनेर मान्छे छोराछोरीको कान छेराइन्थ्यो। कान छेराउँदा के हुन्छ नि, त्यसलाई धार्मिक दृष्टिले धेरै राम्रो
त्यहाँ भएको मेटेरियलले एकदम प्रभाव पार्छ
प्रभाव पार्छ र साइन्सको हिसाबले पनि शरीरमा जस्तै हामी चाहिँ, म चाहिँ साइन्सलाई आधारमा आएर भन्छु र मेरोमा एकपल्ट आएर हेरेको ज्योतिषले प्राय प्राय 80% सन्तुष्टि नै हुन्छ जस्तो लाग्छ मलाई।
एकर्डिङ टु कन्सटेलेसन। हजुर। तपाईँ साइन्स भन्नुहुन्छ, तर यो साइन्सतिर भएका व्यक्तिहरू त यो ज्योतिषशास्त्र धर्मलाई किन मान्दैन नि त रहेछ?
ए त्यो मान्छे किन मान्दैन सर? इन्डियामा यो त तपाईँको नेपालको कुरा मात्रै गर्दै हुन्छ सर। इन्डियामा मोदीसँग 82 जना क्याबिनेट मात्रै सबैले ज्योतिष पढेछ। नेपालमा चाहिँ हाम्रो नेपालको प्रवृत्ति कस्तो भयो भने एसएलसी फेल जस्तो जान्दैन भनौँ भने 10 कक्षा स्कुल गएको यो 10 वर्ष, जान्दछ भनौँ भने एसएलसी फेल भयो। नेपालका हाम्रो अत्यधिक हामी धर्मशास्त्रमा एकदम प्रवृत्ति हराउँदै गएर नै आज देशले विकास गरेको छैन। हाम्रो काम नेतालाई गाली गर्ने मात्रै होइन, पहिले हामीमा के कमजोरी छ हेर्नु, नेताको कुरा गरौँ न। तपाईँको नेता बनाउने हाम्रो समाजले हो। हामी जस्तै पूजापाठ नगर्नेलाई लगेर मन्त्री बनाएको छौँ, किन हामी त पूजापाठ गर्दैनौँ। तपाईँ हाम्रो घर छोरामा हामीले प्रत्येकले पूजापाठ गर्ने, धर्मशास्त्र कट्टर हुने तिनै गएर भोलि मन्त्री बन्ने हो नि। अनि हामीले मन्त्री प्रधानमन्त्रीलाई हकारेर हुँदैन, पहिले आफू नै सफ्रिने हो नि त।
हो, सक्षम हुनुपर्छ।
अब यहाँ इन्डियामा हेर्नुहोस्, जस्तै मै गएँ महाकुम्भ, कति खुसी लाग्यो, कति इज्जत गयो। अहिले मैले जयगाउँ गएर आउँछु, कहिले कलकत्ता गएर आउँछु, कहिले दिल्ली। हामीलाई लाग्छ कि म त यो संसारमा पैदा भएर ठुलो काम गरेछु, म त भगवानै हो जस्तो लाग्छ आफूलाई। तर यही ड्रेस लाएर नेपालतिर जाउँ, हामीलाई नेगेटिभ प्रवृत्तिले हेरिन्छ र कुरा काटिन्छ। किनभने उहाँले धर्मशास्त्र पढ्नु भएको छैन। धर्मशास्त्र भने कसैलाई जब जसले नेगेटिभ, जस्तो तपाईँको नेगेटिभ कुरा गर्दा मलाई घाटा हुन्छ भन्ने जब मलाई थाहा पाउँछु अनि म तपाईँको नेगेटिभ कुरा गर्दिनँ।
धर्म नै के हो भन्ने कुरा थाहा नभएपछि त नकारात्मक।
इन्डियामा हर मान्छे धर्ममा कट्टर छ, त्यही भएर आज इन्डिया धेरै शक्तिशाली भयो। कि अमेरिका क्रिस्चियनमा कट्टर छ, त्यही भएर अमेरिका विश्वमा हरेक कुनै पनि देशको विकास हुनुभन्दा पहिले त्यो देशको धर्मशास्त्रमा विकसित हुनुपर्छ मात्रै अगाडि बढ्छ सर।
तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिकै छ, तपाईँहरूले जहिले पनि मलाई यसरी जस्तै आज 20-25 लाखले गुरुजी भनेर इन्डियामा कहीँ गइयो भने तपाईँ गुरुजी हो भनेर इज्जत पाइन्छ, नेपालमा पनि पाइन्छ। यो तपाईँहरूले गर्दा हो। र मैले पनि हिन्दू धर्म जति सक्दो प्रचार गर्न खोज्छु।
गुरुजी भनेर।
तपाईँले आफ्नो धर्म हो, हिन्दू धर्म प्रचार गरौँ। अनि तपाईँलाई ज्योतिष समस्या कहिले समस्या आयो भने मेरो वाट्सएपमा आएर सोध्नुहोस्, म तपाईँलाई 2 दिन 4 दिनमा उत्तर दिनेछु। यति भन्दै तपाईँको मिसन टुडेबाट बिदा चाहन्छु। धन्यवाद।